घरमा के भइरहेछ सबै थाहा छ मलाई। धेरै भूमिका बाँधिराख्नु पर्दैन।
घामै झुल्क्यो डाँडैमा गीत गाउँछ कोइलीले बनैमा, पीडै पीड छ मनैमा, पीडले पोल्छ यो मन शीतल पार्ने मै छैन, मेरो व्यथा सुन्ने कोही छैन, यो व्यथा सुन्ने कोही छैन। शून्य छ बस्नलाई घरमै, जान त कहाँ जाउँ एक्लोमै, अभागी रहेछ करीमै लसो।
के भयो बुवा?
के हुनु नि, तेरो स्वास्नीको ढङ्ग हेर्न त्यहाँ। बुवाले एक गिलास पानी मागेको, ओ त्यहाँ ल्याएर सबै घोप्ट्याएर मरी।
त जताततै पुग्नको लागि तेरो खुट्टाको सहारा यही बैशाखी होइन?
बहिनी, ए बहिनी, ज्वाइँ साहब, ए ज्वाइँ साहब,
को हो? ए दाइ पो आउनु भएछ। दाइ दर्शन।
ल भाग्यमानी हुनु।
दाइ आउनु भएको छ, बाहिर निस्किनुहोस् त।
ए दाइ दर्शन, बसौँ न।
आज पनि घरमा झगडा पऱ्यो कि के हो?
कहाँ झगडा पर्नु, हाम्रो घरमा झगडै पर्दैन नि।
भित्रबाट यो बैशाखी आँगनमा आइपुग्नाले त त्यही जनाउँछ।
ए दाइ हजुर यहाँ उभिएर के गफ गरिराख्नु, गएर खाटमा बसेर कुरा गरौँ न।
हजुर जाउँ न त।
ए दाइ पो आउनु भएर।
हुनीको दाइ आउँछन्, बुवा आउँछन्, आउँछन् त नि। म त जस्तो माइती मावलीको ठेगान नभएको मान्छे हो र? अनि दाइ घरमा सबैलाई सन्चै छ नि?
सबैलाई ठिक छ, बरु तँलाई कस्तो छ? हिजो राति सपना अलि नराम्रो देखेँ, म त तँ बिरामी भइस् कि भन्ठानेर कुदेर आएको।
आज मेरो पनि माइती भइदिएको भए यसै गरी मलाई पनि भेट्न आउनुहुन्थ्यो होला। द्वन्द्वकालमा देशमा बस्न नसकेर आमालाई लिएर बुवा त्यसै छोडेर बेपत्ता हुनुभयो। आजसम्म जीवितै हुनुहुन्छ या हुनुहुन्न केही पत्तो छैन। देशको व्यवस्था बदल्नको लागि लड्दा लड्दै गोली खाएँ, तर आज देशले चिन्न सकेन या मेरो करीमै खोटो भएर हो। सबै सामु कमजोर पात्र बनेर बाँच्नु परेको।
त्यहाँ हाम्रो कुरा सुनेर बस्नुभन्दा त यहाँ दाइलाई चिया पकाएर ल्याइदिए हुन्थ्यो नि।
भयो भयो पर्दैन, यो अवस्थाको मान्छेले चिया पकाएर ल्याउन्जेलसम्म त म घर पुगिसक्छु। अनि ज्वाइँ साहब, यसरी चाहिँ भएन है, केही गर्नु पर्यो। अनि बुवालाई पनि अलि बिसन्चो छ भन्ने सुनेको थिएँ। यो पैसाले बुवालाई केही पोसिलो कुरा किनेर खान दिनु। ओए तँ एकछिन मसँग उता हिँड त।
होइन, तेरो जेठाजु के भएको? त्यत्रो नेपाल आर्मीको मान्छे भएर दुई पैसाको बुद्धि रहन्छ, त्यस्तो अपाङ्गलाई स्याहारेर बसेको छ। त्यसैसँग जिन्दगी बिताउने रे तेरो जेठाजुले?
खै के थाहा, बिताउने त होला नि। त्यही त विश्व सुन्दरी जस्तो लागिरहेछ हाम्रो जेठाजुलाई। त्यसको स्वास्नीलाई केही भन्नुहुन्न, खाउला जस्तो गर्छन् हामीलाई।
अनि तेरो सासू ससुराले बढी कसलाई माया गर्छन्, तँलाई कि त्यसलाई?
सासूलाई त मैले आफैतिर एकोहोऱ्याइसकेँ नि दाइ, तर ससुरा बुढाले अझै पनि त्यही जेठीका लोग्ने स्वास्नीलाई माया गर्छ। गाउँभरि पनि मेरो कान्छो छोराले केही गर्न सकेन। मेरो जेठो छोरा बुहारी त देउता हुन्। मलाई हेर्ने, घर व्यवहार धान्ने भनेकै जेठो छोरा बुहारीले हो भनेर गाउँभरि उनीहरूकै गुणगान गाउँदै हिँडेको सुन्छु।
हाम्रो ज्वाइँ पनि त्यस्तै छन्, केही काम गर्ने होइन, एउटा इलम समात्नु भन् क्या, नत्र विदेश पठाइदिए भइगयो नि। सधैँ हल्लिएर निर्वाह चल्छ भने।
विदेश त पठाउन खोजेकै हो नि, नमानेपछि मैले के गर्नु?
अब यसरी हुँदैन हेर उर्मिला, दलिएर काम गर्ने चाहिँ तँ, अनि जस पाउने चाहिँ तिनीहरूका लोग्ने स्वास्नी। खुरुक्क तिनीहरूलाई छुट्याएर राख्दै हुन्छ भन् तेरो सासूलाई, अनि ज्वाइँलाई पनि पठाइदिए हुन्छ बाहिरतिर। म त तँसँग एउटा कुरा गर्न भनेर आएको, झन्नै त्यही कुरा बिर्सेछु।
के कुरा दाइ?
खै मलाई 50,000 छ भने दिएन, एउटा सानो काम सल्टाउनु पर्यो।
अनि अस्ति नै त्यत्रो पैसा दिए होइन त?
त्यो त सकिगयो नि, 5,000 बाँकी थियो, अघि तेरो बुढालाई दिइहालेँ।
अनि पैसा नहुँदा नहुँदै त्यत्रो 5-5 हजार चाहिँ किन ल्याएर दिनु पर्यो नि?
ए मूर्ख बहिनी, त्यति 5,000 मैले दिनाले तेरो इज्जत कहाँ पुग्छ? अब त्यो पैसाले तेरो ससुरालाई मेरो दाइले बुवालाई केही किनेर खाना दिनु भनेर दिएको यो पैसा भन्न चाहिँ नबिर्सिनु नि। त्यसपछि तँलाई झन् बढी माया गर्छन्, बुद्धि छैन। खोइ पैसा चाहिँ लेन,
एक दुई दिनमा म उतै ल्याइदिउँला। धानको पैसा खोइ भनेर घरमा कुरा गरे गरे छन्। मैले तपाईँलाई दिएको भनेर ज्वाइँलाईसम्म भनेको छैन।
त्यस्तो कुरा भन्न त हुँदै भएन नि। अनि सुन, तिनीहरूलाई छुट्याइदिने काम चाहिँ गरिहाल्नु नि।
बाबु एकछिन यसलाई हेरिदिनुहोस् न,
ए सक्दिनँ भाउजू, म आफै लिएर बस्नुहोस्। यही बच्चा समाएर बस्ने बाहेक अरू के नै काम छ र तपाईँको? अरू काम त गर्न सक्नु भएन भएन, जब आफ्नै बच्चालाई पनि मैले हेरिदिन पर्ने।
दाईको लुगाहरू मैलो भएर रहेछ, धोइदिउँ भनेको यसले झुन्डेको झुन्डै गरेर धुनै दिएन भने। तपाईँले यसलाई हेरिदिनु भयो भने दाईको लुगाहरू म धोइदिन्थेँ।
लु भयो, म चाहिँ यसलाई हेरेर बस्न सक्दिनँ है भाउजू। धारामा सँगै लाने अनि लुगा धुने।
हेर त बालखालाई रुवाएर कहाँ मरिछ त अलक्षिणी मेरो नाति रुवाएर।
ओके त, धारामा दाइको लुगा धुँदै हुनुहुन्छ।
ओ अलक्षिणी, घरमा कति न काम गरेर फुर्सद नभए जसरी बच्चा रुवाई रुवाई यतिखेर लुगा धुनु पर्ने तँलाई।
अब आफ्नो बुढालाई के के न काम गरे भनेर देखाउनु होला नि।
अनि उर्मिला, तिम्रो दाइ खै त?
दाइ त उतैबाट जानुभयो।
बुहारी, तिम्रो दाइ आउनु भएको थियो र?
बुवा बिरामी भएको कुरा थाहा पाएर हनिएर आउनुभएछ। बुवालाई केही किनेर खानिदिनु भनेर 5000 छोडेर जानुभएको छ।
हेर त कति पिर लिनुहुन्छ हाम्रो। अलक्षिणी, तेरो त माइतीको अनुहार अहिलेसम्म हामीले देखाएको छैनौँ। यत्र वर्ष भयो त यो घरमा भित्रेको, अहिलेसम्म तेरा माइती मुख देखाउन आएछन् कि आमा बाउकै ठेगान नभए कि होस् त।
होस् आमा, यस्तैसँग बोलेर किन मुख दुखाउनुहुन्छ?
बरु दाइले त्यत्रो पैसा छोडेर जानुभएको छ, 1 किलो खसीको मासु ल्याएर खाउँ है। आमा, मलाई कस्तो मासु खान मन लागिरहेछ।
ल ल भइहाल्छ नि, तिम्रै दाइले दिएको पैसा हो, मलाई सोधिरहनु पर्छ र? ल्याएर खायो न।
लो खानु भाउजू, हामी पनि खाना बस्छौँ।
आमा, कस्तो रहेछ मासु? मिठो रहेछ?
साह्रै मिठो छ बुहारी, तिमीले जे पकाए नि मिठो बनाउँछौ।
अलिकति थपिदिउँ त मासु।
भो भो, बिचरा तिमीलाई खान मन लागेर ल्याएको, पेटभरि खाऊ। जसले काम गर्छ उसैले हो खाने, काम गर्न नसक्नेले मिठो मिठो खोजेर हुन्छ र? जस्तो दिन्छ त्यस्तै खानुपर्छ।
उर्मिला, खै यहाँ अलिकति मासु थप त।
बाबु हामी हेर्छौँ।
बुवा गाह्रो भएको भए एकछिन बसौँ।
होइन, गाह्रो भएको छैन, घर आइपुग्न लागिगयो, बरु बिस्तारै जाउँ।
लु है बा, गाह्रो भए बानिहालौँ, मु बोकेर लान्छ।
पर्दैन मङ्गले, पर्दैन। अब अहिले त अलिअलि हिँड्न सकिहाल्छु नि। अलिअलि हिँड्न सक्दैमा तँलाई दुःख दिन्छु त म। धन्न गाउँमा तँ चाहिँ बाँकी छस् र यसो केही पर्दा हारगुहार पाइन्छ। अब हाम्रो कान्छोले ओरको सिनको पर सार्दैन। म बिरामी पर्दा त अस्पताल लान वास्ता गरेन। अब के भनौँ त्यसलाई?
पहिला नै कि प्रहरीमा कि सेनामा जागिर खा भनेको मानेन। अब अहिले उमेर कटिगयो, त्यसलाई बरु बाहिर पठाइदिए हुन्छ बुवा।
मलाई त आफ्नै देशमा बसेर यसो केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब विदेशमा पनि पैसो टिप्ने होइन, दुःखै गर्नुपर्छ। त्यहाँ गर्ने दुःख यहीँ गरिदिए त सुन फल्थ्यो। तर के गर्नु, गाउँ डुलेर तास खेल्ने बाहेक केही नगर्ने भयो त्यसले। अब मैले केही भन्नै हुन्न। तेरो आमा र उसको बुढी मिलेर उल्टै मलाई खाउला जस्तो गर्छन्। त्यसैले म केही बोल्दिनँ, बाटो देखाइदिइहालेछ। अब बिग्रने सफ्रने ऊ आफै जानोस्।
मैले के भन्दो रहेछ भनेर बुवालाई हस्पिटल लानु पर्यो, खोइ तँसँग कति पैसा छ ले त भनेको त मसँग एक पैसा छैन भन्छ त। होइन, त्यत्रो पैसा त्यसले के गर्यो भने मैले मात्र 80,000 पठाएको थिएँ। फेरि हजुरको पेन्सन पनि उसैले चलाउँदो रहेछ, त्यत्रो धान पनि बेचेछ। त्यति धेरै पैसा खर्च हुन्छ र भने घरमा।
खै बाबु, म आफै छक्क परिरहेको छु।
आबु छाका पार्नु पर्दैन, पैसा जति सबै बुढी चाहिँले पोको पारेर ट्याङ्गभित्र राखेको होला नि। काम त बाटी छैन तपाईँको कान्छी बुहारी।
यसरी त कहाँ हुन्छ बुवा, पेन्सनको पैसा अबदेखि त एक रुपियाँ पनि नदिनुहोस्।
लु पाल्टानाले कुरा चाहिँ क्लियर काटै गर्यो है, त्यस्तो झ्याउ काम गर्दै नगर बुवा। आफूसँग पैसा छ भने मात्रै सबैले मुया गर्छ, नत्र भने उही हो, विचार गर बा। तिनीहरूले पैसा आउने बेलामा मात्र यसो मुया गरे जस्तो गरे हो। माखा नपर बुढा, तिनीहरूले तिमीलाई मुया गरेको होइन, पैसालाई मुया गरेको, पैसालाई। आफू सधैँ माया गर्ने मान्छेले त बिरामी पर्दा नि अस्पताल लागिहाल्छ नि।
को भनेको त आरती पो रहेछ।
ल ठ्याक्कै चिन्यौ त।
सँगै पढेको साथीलाई चिन्दिनँ त, कहिले आयो नि सहरबाट?
त्यस्तै एक महिना भयो होला। तिमी त पल्टनै भएछौ।
अनि तिमी चाहिँ कहिले आयो गाउँमा?
म अस्ति आएको आरती।
अनि पल्टने जस्तो मान्छे डोको नाम्लो बोकेर आफै घाँस काट्न हिँडेको?
किन पल्टनेले घाँस काट्नु हुँदैन र?
भुवन, मैले तिम्रो बारेमा सबै कुरा थाहा पाएँ। तिमीलाई साह्रै तनाव छ है?
छैन, खासै त्यस्तो केही त छैन।
मसँग झुट नबोल भुवन। तिमीले अपाङ्ग केटीलाई बिहे गरेछौ, घरमा कसैले नि स्वीकारेका छैनन् रे। अझै पनि केही बिग्रेको छैन भुवन, छोडिदेऊ त्यसलाई। अनि मलाई बिहे गरेर त्यस घरमा भित्र्याऊ। कतिन्जेल अपाङ्ग बुढी स्याहारेर बस्छौ?
चुप लाग तिमी, मलाई कसैको दयाको आवश्यक छैन, बुझ्यौ तिमीले? म खुसी छु मेरो श्रीमतीसँग। एउटी अपाङ्गको सहारा खोसेर के पाउँछौ तिमीले? यस्तो कुरा गर्न तिमीलाई अलिकति लाज लाग्दैन? अब आइन्दा मसँग यस्तो कुरा नगर, फेरि यो लाउरेको रगत तात्यो भने त्यसको परिणाम राम्रो हुने छैन, याद राख।
झन् मैले उसैको भलाइको कुरा गरेको, रिसाएर पो गयो। करिमै नभएपछि बल गरेर किन हुन्थ्यो र?
बारीमा तोरी फुलेछ, डालीको चारी उडेछ, यसोमा आइना हेर्दामा मेरो त जुङ्गा फुलेछ। चुरोट खाने सुमेरमा घर जमा गर्ने उमेरमा परेछ एक्लै बस्नमा यो बेथा सुनौ कसलाई म, यो बेथा सुनौ कसलाई म। लु मेरो व्यथा कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो, सुन्ने मान्छे फेला पार्यो। मैले को पो रहेछ भनेर बेसमारी आँखा च्यातेर हेऱ्यो, चिनेन। तल्लो गाउँबाट आयो कि पल्लो गाउँबाट आयो कि उपाल्लो गाउँबाट आयो कि कताबाट आयो झ्याउ काम। लु भनिहालौँ त,
अहिले झ्याममा हान्छु। अनि मलाई चिनेनस्? म आरती के?
त्यो इन्डियातिर कि कता कमेडी गर्ने भारती भन्ने चाहिँ सुनेको थियो, यो आरती भन्ने चाहिँ बल्ल सुन्यो। कसको छोरी हौ झ्याउ काम, लु भनिहालौँ त।
म माथि बजगाईको छोरी के?
ए लु चिन्यो चिन्यो झ्याउ काम, लु थाहा पाकन बसिहालौँ त।
अनि मङ्गले मलाई किन बोलाएको?
बारीमा तोरी फुलेछ, डालीको चारी उडेछ, यसोमा आइना हेर्दामा मेरो त जुङ्गा फुलेछ। चुरोट खाने सुमेरमा घर जमा गर्ने उमेरमा परेछ बस्न एक्लै म, यो व्यथा सुनौ कसलाई म। लु अब मेरो बेदा सुन्नु पर्यो झ्याउ काम। अनि बिहे गर्यो?
छैन, कहाँ बिहे गर्नु?
लु राम्रो, अचम्मै राम्रो। अब मुइले पनि बिहे गरेको छैन, तैँले पनि बिहे गरेको छैन। झ्याउ काम। उमेर अलि अलि तलमाथि भएर मुमाइन गर्दैन। लु अब यसो गरौँ, तँ र म मिलेर घरजम जोडौँ। अनि के छ विचार?
थाहा पाइस् के रहेछ मेरो विचार?
थाहा पायो, थाहा पायो, विचार त क्लियर गराइ रहेछ नि। झ्याउ काम।
आमा, बुवा खै त?
खै नाति खेलाउँदै कता पो जानुभयो?
आमा, सबैजना बसेर एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो? मलाई भने नि भइहाल्यो नि।
आमा, अब हामी त्यो अपाङ्गलाई स्याहारेर बस्न सक्दैनौँ। घरको सबै काम चाहिँ हामीले गर्नुपर्ने, त्यो चाहिँ बसी बसी खाने।
के गर्नु त, त्यत्रो गरेर निकाल्दा पनि फर्की फर्की आउँछ, कतै गएर मर्न सक्दिरहेनछ त। मेरा छोराको जिन्दगी बर्बाद पारी त्यसले।
अब दाइले यो भाउजूलाई नछोड्ने हो भने हामीलाई आफा आफ्नो अंश भाग लगाइदिनु, हामी छुट्टा छुट्टै बस्छौँ।
होइन, के कुरा गरेको तिमीहरूले? मलाई छोडेर तिमीहरू छुटेर अन्तै गरेर बस्छौ?
ह्या आमा, कहाँ हामी तपाईँलाई छोडेर जान्छौँ त? उनीहरूलाई चाहिँ छुट्याएर यो कोठामा राखिदिने हो।
कि दाइले त्यो भाउजूलाई निकालेर अर्को बिहे गर्नु पर्यो, होइन भने छुट्टिएर यी यो कोठामा बस्नु पर्यो।
सँगै त हामी मरिगए नि बस्न सक्दैनौँ आमा।
अब सबैजना बसेर सल्लाह गरौँ। भुवनले त्यसलाई घरबाट निकाल्दो रहेछ कि हामी जन्म दिने आमाबाउलाई छोडेर छुटेर बस्दो रहेछ? हेरौँ न। के चाहिँ काम ढङ्गले गर्न सक्छस् है तैँले? छोरो हेर्दा हिरो जस्तो छ मेरो, तर बुहारी फुक्क।
के गर्नु त, त्यत्रो गरेर निकाल्दा पनि फर्की फर्की आउँछ, कतै गएर मर्न सक्दिरहेनछ त। मेरा छोराको जिन्दगी बर्बाद पारी त्यसले।
लालगेडी, लालगेडी, के भयो? किन यहाँ रोएर बसेकी?
त्यत्तिकै रोएर बसेकी, केही भएन।
के भयो? मैले तिम्रो मन दुखाएँ हो?
हजुरले म जस्तो अपाङ्गलाई कहिलेसम्म स्याहारेर बस्नुहुन्छ? हजुरलाई मैले कहिले खुसी दिन सकिनँ। मैले गर्दा घरमा पनि हजुरले कति वचन सहनुपर्छ। मलाई मेरै हालतमा छोडिदिएर हजुरले नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। मेरो कारणले हजुरले आफ्नो खुसी भित्रभित्रै मारेको महसुस गरेँ मैले।
तिमी किन यस्तो कुरा गर्छौ भन त? कसले भन्यो म तिमीसँग दुखी छु भनेर? म तिमीसँग एकदमै खुसी छु लालगेडी। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई जुनसुकै अवस्थामा पनि साथ दिन सक्नुपर्छ। मैले तिमीलाई जीवनभर साथ दिन्छु भनेर ल्याएको छु। अहिले आएर तिमीलाई अलपत्र पारेर म नयाँ जिन्दगीको सुरुवात गरौँ? म सक्दिनँ लालगेडी, म सक्दिनँ। मेरो लागि सारा खुसी भनेको तिमी नै हो, केवल तिमी नै। म जीवनभर तिमीसँगै खुसी भएर बस्नेछु, बुझ्यौ?